हेलो क्लास, गुड मर्निङ, नमस्ते सबैजनालाई।
Good morning, sir.
नवीन सरले कहिलेसम्म पढाउनु भयो अस्ति?
रिग्रेसन पढिरहेको छु।
कोरिलेसन?
हजुर, कोरिलेसन रिग्रेसन पढ्दैछु।
कति दिन बिताइदिनु भयो त नवीन सरले?
बिदा कति दिन दिनुभयो भन्नुभएको हजुरले?
कति दिन भयो पढाइ नभएको भन्न खोजेको क्लास?
ए, हिजो बेलुका मात्र हो सर। अनि अस्ति एक दिन चाहिँ ट्राभल गरिरहेको छु भन्नुहुन्थ्यो, अनि अस्ति एक दिन
ठिक छ ल। सरको त्यो अफिस चेन्ज छ नानीहरू, दरबन्दी चेन्ज भएर सर दुई चार दिन चाहिँ अब अलिकति प्राविधिक उयो भएको भएर मैले क्लास लिँदैछु तपाईँहरूको है। अथवा सरलाई अझ टाइम लाग्यो भने पहिला अब त्यो स्क्रिन टच ल्यापटप चाहिँ त्यो अफिसको थियो अरे भने सरको आफ्नो म्याकबुक हुनुहुन्छ, त्यसमा अब स्क्रिन टच हुँदैन, अनि त्यो अफिसको ल्यापटपबाट पढाउनुहुन्थ्यो। अब त्यो अफिस सरुवा भइसकेपछि त्यो प्रविधि पनि सरुवा गर्नुपर्ने भएको भएर दुई चार दिन समय लाग्ने भए, लाग्नु के अरे समय लाग्ने भयो भनेर भन्दै हुन्थ्यो मलाई। तपाईँहरूलाई कहाँ छ के छ त्यहीँबाट म पढाइदिउँला, पछि भइहाल्यो भने दुई चार दिनपछि सर आउनुहुन्छ फेरि है त। ल त्यस लगभग लगभग सकिसक्यो हो कि त्यसलाई फेरि सुरुदेखि पढाइदिउँ कि म के छ भन्नुहोस्, त्यो च्याप्टर रिग्रेसन कोरिलेसन भन्नु।
सक्यो छैन सर, यो अब त्यो इस्टिमेसन गर्न बाँकी नै छ त्यहाँनिर।
त्यो एकचोटि सुरुदेखि नै भनिदिनु न सर, मैले त क्लास जुधेर क्लासै लिन पाएको छैन झन्।
त्यो ल म सुरुदेखि पढाइन्छ है त। त्यसो भए
मैले नि क्लासै लिएको छैन, धेरै भयो।
15 मार्क्सको च्याप्टर हो, सुरुदेखि पढ्दा केही बिग्रिँदैन है।
हजुर सर।
सरले धेरै स्लो पढाउनुहुन्छ कि क्या हो? स्लो पढाउनुहुन्छ भने भएभरको सबै पढाउनुहुन्छ जस्तो लाग्यो मलाई होइन?
सबै एक्सप्लेन गरिदिनुहुन्छ उहाँले।
तपाईँहरू क्लास सुरु भएको त कति भयो त अनि? लगभग एक महिना त म बिदामै थिएँ। एक महिना भने त लगभग लगभग म त कोर्सै सकाइन्छ एक महिनामा त। सरले त एक महिनामा कतिवटा च्याप्टर पढाउनु भयो? लेसन कुन पढाउनु भयो सरले सुरुमा? 3 पढाउनु भयो होला होइन? टेन्डेन्सी।
हजुर।
ल टेन्डेन्सी पढाउनु भयो, डिस्पर्सन पढाउनु भयो, स्कुनेस गरेर जम्मा 3वटा च्याप्टर हेर्नु त। एउटा च्याप्टरलाई के भने 15-20 दिन लाउनु भयो जस्तो लाग्यो मलाई। ठिक छ ल। अब त्यो कलेज पढाइरहने मान्छेहरूलाई अलिकति ट्युसनमा अब इक्जाम पोइन्ट अफ तपाईँहरूको अहिले इक्जाम छैन, केही फरक परेन, तर भोलि एक महिनामा कोर्स सघाउनु पऱ्यो भने चाहिँ एकदम दौडाउनु पर्ने हुन्छ। मेरो त फास्ट हुन्छ नि, फेरि तपाईँहरूलाई थाहा नै होला है। ल लेसन के हो त नानीहरू? 6 कोरिलेसन एन्ड के हो त रिग्रेसन भनेर भन्छ। ल लेख्नुहोस् यसको सर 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 मिनिङहरू लेखाइदिउँ ल, म फर्मुलाहरू लेखाइदिन्छु। स्कुनेस कर्टोसिस भइसक्यो हो। ल यसबाट हामीलाई कोरिलेसन र रिग्रेसन गरेर 15 मार्क्स आउँछ है क्वेसन। कोरिलेसन र रिग्रेसन गरेर कति मार्क्स आउँछ त सर भन्नुहुन्छ भने 15 मार्क्स आउँछ नानीहरू, लेख्नुहोस् ल। Under it we classify this chapter is in कति त 2 पार्ट्स। एकमा हामी के भन्छौँ कोरिलेसन भनेर पढ्छौँ, दुईमा हामी के भनेर पढ्छौँ नानीहरू रिग्रेसन भनेर पढ्छौँ है। सर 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 लेखाउँछु, ड्याङ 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 सार्ने। अब कतिले त पहिला नै पढिसक्नु भयो होला। सबभन्दा पहिला एक नम्बरमा कोरिलेसन भनेको के हो त? ल एक नम्बरमा कोरिलेसन भनेको के हो त सर भन्नुहुन्छ भने correlation is a statistical device design to measure the degree of के भनेको छ नानीहरू association between two or more variable भनेर भन्छ। नामै त काफी छ नानीहरू। कोरिलेसन भन्दा पनि अगाडि के हो त यो सबभन्दा पहिला को रिलेसन हो कि है। यसलाई हामी सम्बन्ध भनेर भन्छौँ। दुई वा दुईभन्दा बढी के हो त भेरिएबल्सहरू, दुई वा दुईभन्दा बढी स्ट्याटिकल के हो त नानीहरू नम्बर्सहरूको स्ट्याटिकल डेटाहरूको चाहिँ के हो त दुई बिचको एसोसिएसन, डिग्री अफ एसोसिएसन भनेको सम्बन्ध, रिलेसनसिप। एउटा केटा र केटी बाटोमा हिँडिरहेको छ भने तिनीहरू दुईजनाको सम्बन्ध के हुनसक्छ त? आमा छोरा हुनसक्छ, बाउ छोरी हुनसक्छ, दिदी भाइ हुनसक्छ, दाइ के अरे बहिनी हुनसक्छ, अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, अथवा बुढाबुढी हुनसक्छ। त्यसको सम्बन्ध नानीहरू त्यस्तै सम्बन्ध दुईवटा पर्सन्सको रिलेसनसिपलाई हामी विभिन्न नाम दिन्छौँ भने त्यस्तै के हो त दुईवटा डेटाहरूको चाहिँ दुईवटा स्ट्याटिकल डिभाइसहरू सरी भेरिएबल्सहरूलाई को चाहिँ के हो त सम्बन्ध पत्ता लगाउने, यिनीहरूको सम्बन्ध पोजिटिभ छ कि नेगेटिभ छ कि अथवा के छ त भनेर भन्दाखेरि जिरो रिलेसनमा अथवा के अरे यिनीहरूको भ्यालु जिरो छ भने नो रिलेसन हुनसक्छ, अथवा पोजिटिभ भ्यालु आयो भने पोजिटिभ रिलेसन हुनसक्छ, नेगेटिभ रिलेसन हुनसक्छ। पोजिटिभ भनेको कस्तो सर भन्नुहुन्छ नि, एउटा बढ्यो भने अर्को पनि बढ्ने। जस्तै के हुन्छ त भन्नु भन्दाखेरि पोजिटिभ रिलेसन भनेको 5जना मान्छे हुँदाखेरि चाहिँ पोजिटिभ रिलेसन भनेको अब तपाईँहरूलाई कसरी बुझ्नुहुन्छ भन्दाखेरि जस्तै सेल्स अफ प्रोडक्सनको कुरा गर्ने हो भने सेल्स बढ्दै जाँदाखेरि के हो त, त्यसको कस्ट पनि बढ्दै जाने नानीहरू। त्यो के भयो त तपाईँको भन्दाखेरि पोजिटिभ रिलेसन भयो। भनेपछि एउटाको सम्बन्ध अर्कोसँग के गर्छ त भन्दाखेरि डिपेन्ड हुन्छ भने त्यसलाई हामी पोजिटिभ रिलेसन भन्छौँ। त्यति धेरै डिटेलली तपाईँले बुझ्नु पर्दैन, इक्जाममा तपाईँलाई थ्योरी आउने पनि होइन है। ल, त्यही भएर मैले धेरै एक्सप्लेन गर्न चाहिनँ। एक्सप्लेन गर्ने भयो किन थाल्यो भने फेरि नवीन सरको जस्तै 15 दिन पुग्छ तपाईँको क्लास। 3 दिन म्याक्सिमम् 4 दिनमा सकिन्छ, 15 मार्क्सको हो। ल, टाइप्स अफ के भनेर भनेको छ नानीहरू, कोरिलेसन भनेर भनेको छ। कोरिलेसन दुईवटा हुन्छ, एउटा पोजिटिभ कोरिलेसन, यदि एन्सर के आयो त नानीहरू पोजिटिभ आयो भने, पोजिटिभ भनेको 0 भन्दा भ्यालु बढी आयो भने पोजिटिभ रिलेसन हुन्छ, 0 भन्दा सानो अथवा एन्सर केमा आयो त माइनसमा आयो भने, नेगेटिभमा आउँछ भने that is called के हो त नेगेटिभ कोरिलेसन भनेर भन्छ। यो निकाल्ने दुईवटा मेथड हुन्छ, एउटा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट भन्ने हुन्छ, अर्को स्पेयरम्यानको के हो त ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट भन्ने हुन्छ। यिनीहरूको नोट्स म अभाइलेबल गराइदिन्छु, तपाईँले पछि प्रिन्ट गर्न पनि सक्नुहुन्छ है, सबै आउँछ त्यो नोट्समा एन्सरमा। ल, सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि कार्ल पियर्सन सुरु गर्छौँ। ल, कार्ल पियर्सनमा पनि दुईवटा हुन्छ, एउटा हाम्रो बाइभेरिएट भन्ने हुन्छ, जुन इक्जाममा आउने चाहिँ नर्मली म्याक्सिमम् तपाईँहरूलाई बाइभेरिएट टेबल हो। ल, एक नम्बरमा कार्ल पियर्सन के हो त कोरिलेसन कोफिसियन्ट। ल, एक नम्बरमा कार्ल पियर्सनको कोरिलेसन कोफिसियन्टले चाहिँ के भन्छ त, त्यो डिभाइसले चाहिँ के भन्छ त भन्दाखेरि if mean of both variable, दुइटैको mean available छ, जस्तै हामीलाई दुईवटा भ्यारिएबल दिएको छ नानीहरू, एक्स दिएको छ र वाइ दिएको छ भने एक्सको पनि हामीसँग मिन छ, अभाइलेबल छ, वाइको पनि हामीसँग के त वाइ बार, वाइको पनि हामीसँग मिन अथवा वाइ बार अभाइलेबल छ भने त्यो बेलामा एक्स र वाइको हामीले कोरिलेसन निकाल्ने सम्बन्ध के अरे दुईवटाको रिलेसनसिप निकाल्ने फर्मुला चाहिँ के हुन्छ त सर भन्नुहुन्छ भने समेसन एक्स माइनस के हो त नानीहरू एक्स बार। यो बेलामा भनेको फ्रिक्वेन्सी अभाइलेबल हुँदैन है, यो बेलामा के अभाइलेबल हुँदैन सर भन्नुहुन्छ भने फ्रिक्वेन्सी अभाइलेबल हुँदैन, तपाईँहरूलाई मात्र एक्स वाइ भनेर के दियो त टेबलमा डाटा दियो नानीहरू। यो कस्तो बेलामा युज हुन्छ त सर भनेर भन्नुहुन्छ भने म यहाँ स्याम्पल दिन्छु है तपाईँहरूलाई। मानौ क्वेसनमा के दियो त तपाईँहरूलाई, यहाँनिर एक्स भनेर दियो नानीहरू डाटा, यहाँ वाइ भनेर दियो, फ्रिक्वेन्सी छैन, मैले फेरि पनि भने अहिले फ्रिक्वेन्सी छैन। एक्स दियो तपाईँहरूलाई 10, कति दियो त 12, 13, कति दियो नानी 14, कति दियो 18 दियो। त्यस्तै वाइ तपाईँहरूलाई दियो कति त 8, 6, 5, कति दियो त 15, कति दियो त 20 दियो। ल, यसरी तपाईँहरूलाई डाटा दियो भने तपाईँले यिनीहरूको के निकाल्न मिल्छ त सर भनेर भन्नुहुन्छ भने मिन निकाल्न मिल्छ है। हामीले एक्स बार वाइ बार के गर्छौँ नानीहरू फाइन्ड आउट गर्छौँ यसरी। अब तपाईँहरूलाई फ्रिक्वेन्सी दिएन, यो दिएन भने त्यतिखेर तपाईँले कुन फर्मुला लाउनु पर्यो, यो फर्मुला लाउनु पर्यो। यो त समेसन एक्स माइनस के हो त नानी एक्स बार, वाइ माइनस के हो त वाइ बार डिभाइडेड बाई के हुन्छ त root under summation x minus x square into summation y divided by summation y minus के हो त वाइ स्क्वायर। ल, कन्सेप्ट बुझ्नु होला नानीहरू। अब अर्को फ्रिक्वेन्सी अभाइलेबल भयो भनेर भनेको छ नानीहरू। अर्को के दिएको बेलामा त फ्रिक्वेन्सी दिएको बेलामा के गर्ने भनेर भन्नुहुन्छ भने अब फ्रिक्वेन्सी दिएको बेलामा क्वेसनमा हामीलाई के हुन्छ त यो बाइभेरिएटसँग लगभग सम्बन्धित त त्यस्तै हो नानीहरू। फ्रिक्वेन्सी दियो भने भोलि तपाईँलाई के दिन्छ त भन्दाखेरि क्वेसनमा यस्तो दिन्छ। ल, यसरी यसो बाइभेरिएट भनेर टेबल भन्ने हुन्छ नानीहरू। बाइभेरिएटको अलिक विशेष त हामी छुट्टै पनि पढ्छौँ, तर कहिलेकाहीँ यस्तैमा पनि तपाईँहरूलाई के हो त एक्स why भनेर दिन सक्छ है। माथि तपाईँले के दिन सक्छ, एक्सको क्लास दिन सक्छ, जस्तै 0देखि 2, अर्को 2देखि कति त 4 भनेर दियो। ल, दुईवटा क्लास दियो तपाईँहरूलाई। यसको फ्रिक्वेन्सी कति हो त सर भनेर भन्नुहुन्छ भने यसको एक्सको चाहिँ फ्रिक्वेन्सीलाई हामी मानव यसको फ्रिक्वेन्सी दियो तपाईँहरूलाई कति त 5 दियो, अथवा 0देखि 2सम्म ल्याउने 5जना, 2देखि 4सम्म ल्याउने 4जना भनेर भन्यो। त्यस्तै तपाईँहरूलाई यहाँ के दिन्छ वाइ दिन्छ नानीहरू, वाइ दिन्छ, वाइको के दिन्छ यहाँ फ्रिक्वेन्सी दिन्छ। अब वाइको क्लास कति सर भन्छ भने 0देखि यो पनि 2, ल 2देखि कति यो पनि 4 है, 2देखि ल्याउ कति ल्याउने 4 ल्याउने। यसमा चाहिँ कतिजना 3जना र 2जना छ भने यसरी तपाईँहरूलाई के दियो त डाटा पनि दियो र फ्रिक्वेन्सी पनि दियो भने यस्तो क्वेसनमा हामी के गर्छौँ अब फ्रिक्वेन्सी, यहाँ त फ्रिक्वेन्सी अभाइलेबल ल्याइन्छ। ल, फ्रिक्वेन्सी छैन है, फ्रिक्वेन्सी छैन।
फ्रिक्वेन्सीवाला तल आउँछ नानीहरू। यो चाहिँ कस्तो बेलामा हामीले युज गर्न सक्छौँ भन्दाखेरि यहाँनिर के हो त नानीहरू, एन एक्स्ट्रा के छ त सर भन्नुहुन्छ भने यदि क्वेसनमा एन अभाइलेबल छ भने म्याक्सिमम् नम्बर अफ स्टुडेन्ट मानव 100 जना दियो क्वेसनले भने त्यो बेलामा हामीले के गर्न सक्छौँ नानीहरू, यो फर्मुला युज गर्न सक्छौँ है। फ्रिक्वेन्सीको तल छ, बाइभेरिएट भन्नेमा छुट्टै परिहाल्छ फ्रिक्वेन्सी। यसमा चाहिँ यसमा र यसमा के फरक छ त सर भन्नुहुन्छ भने यसमा के छैन भन्दा टोटल फ्रिक्वेन्सीको के छैन नानीहरू, number of student number of variable चाहिँ यति हो भनेर गिभन छैन भने यसमा चाहिँ के छ त एक्स्ट्रा एन मात्र छ। एन दियो भने एन पनि आउँछ कहिलेकाहीँ। ल त्यो स्कुलमा चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ 100 जना छ अथवा नम्बर अफ स्टुडेन्ट 50 जना छ भनेर भन्यो भने त्यो बेलामा चाहिँ तपाईँहरूले नम्बरवाला फर्मुला लाउने, कस्तो बेलामा कुन फर्मुला लाउने त्यो पछि म सिकाइहाल्छु तपाईँहरूलाई। ल बुझिएन भने सोध्नुहोस् है। अब मैले जुन अघि फ्रिक्वेन्सी भनेर भनेको थिएन नि, त्यसलाई हामी बाइभेरिएट टेबल भनेर भन्छौँ है। फ्रिक्वेन्सीवालालाई हामी के भन्छौँ, बाइभेरिएट टेबल भनेर भन्छौँ। बाइभेरिएटको लागि छुट्टै हुन्छ फर्मुला, कोरिलेसनको फर्मुला हेर्नुहोस् त। फ्रिक्वेन्सी भन्ने बित्तिकै यफ आउँछ क्या बिचमा, फर्मुलामा के आउँछ त, यफ आउँछ। यहाँनिर पनि के आएको छ, यफ आएको छ। अब हामी एक्स why normal हाम्रो के दिएको नम्बरहरू चाहिँ के छ नानीहरू, सानो सानो छ भने दिएको नम्बर अफ डेटाहरू चाहिँ हाम्रो सानो सानो छ। जस्तै यक्स र वाइको भ्यालुहरू चाहिँ हाम्रो कति छ त सर भन्नुहुन्छ भने 5, 7, 9, कति त 11, 15 छ भने त्यो भनेको नर्मल सानो सानो नम्बर भयो। यो सानो सानो नम्बर दिएको बेलामा फ्रिक्वेन्सी छ भने तपाईँले त्यो बेलामा यो फर्मुला लाउन पाइयो, यो फर्मुला लाउन सक्नुहुन्छ होइन। तर यो फर्मुला चाहिँ किन युज गर्ने त सर भने युभी चाहिँ किन युज गर्ने भन्दाखेरि कहिलेकाहीँ तपाईँको मिड भ्यालु जसलाई हामी के भन्छौँ त एक्स why भनेर भन्छौँ नानीहरू। यो एक्स वाइको भ्यालु चाहिँ तपाईँलाई कति दिन्छ त्यसले भन्नुहोस् है, कति दिन्छ, एक ठुल्ठुलो दिन्छ है, 25 दियो तपाईँलाई, 35 दियो, कति दियो 45 दियो तपाईँलाई, 55, त्यस्तै पऱ्यो भने यहाँ के दिन्छ 125 दिन्छ, 125, एक सय कति दिन्छ 45 दिन्छ, एक सय कति दिन्छ 65 दिन्छ, एक सय कति दिन्छ 85 दिन्छ। भनेपछि यो भनेको मिड भ्यालु हुने भने त कति ठुल्ठुलो हो। अब यो ठुल्ठुलो भइसकेपछि यसले के गर्छ भोलि नम्बर मल्टिप्लाई गर्दाखेरि तपाईँले जस्तै 125ले भोलि तपाईँले कति त 1000सँग मल्टिप्लाई गर्नु पऱ्यो भने कति हुनुभयो त हेर्नुहोस् त 1,25,000 समथिङ हुन्छ। भनेपछि यस्तो बेलामा के हुन्छ त सर भन्नुहुन्छ नम्बर ठुल्ठुलो आउँदैन नि, यति ठुल्ठुलो नम्बर आउँछ कि भोलि गएर तपाईँले सम गर्ने हो भने तपाईँको क्यालकुलेटरमै अटाउँदैन है, क्यालकुलेटरमै नअटाउने नम्बर हुने भएको भएर त्यस्तो बेलामा यो नम्बरलाई हामी सानो बनाउन के गर्छौँ त जस्तै 125 छ भने 125लाई चाहिँ तपाईँले कतिले त 10ले डिभाइड गर्ने है, 10ले डिभाइड गर्ने कति आउँछ त 125लाई 10ले डिभाइड गऱ्यो भने 12 पोइन्ट कति आउने भयो, 5 आउने भयो, सानो आउनु भयो नि त है। जस्तै 145लाई 10ले डिभाइड गर्नु भने कति आउने भयो, 14.5 आउने भयो। हो है, यसलाई नम्बर सानो यो मल्टिप्लिकेसनको नम्बर भएको भएर यसले हरेक नम्बरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ तपाईँले मिड भ्यालुले। त्यही भएर यो नम्बरलाई चाहिँ के बनाउनु पर्यो, तपाईँले सानो बनाउनु भयो भने के हुन्छ त भन्दाखेरि सहज हुन्छ क्यालकुलेसनमा भन्ने हेतुले चाहिँ के गरेको हो त यो युभीको कन्सेप्ट ल्याएको हो नानीहरू है। अब यु कसरी निकाल्ने भी कसरी निकाल्ने भन्ने पछि हामी हिसाबमा पढ्छौँ। तपाईँले कस्तो अवस्थामा कुन फर्मुला युज गर्ने अथवा के भयो भने के युज गर्ने भन्ने बारेमा चाहिँ जानकारी हुनु पर्यो। युभी भनेको के रहेछ त ठुल्ठुलो मिड भ्यालुलाई सानो बनाउने, त्यही एक्स वाइको भ्यालुलाई चाहिँ के गर्ने त हामीले डिभाइड गर्ने हो भने त्यसलाई के गर्ने हो त नानीहरू, डिभाइड गरेर सानो बनाउने हो भने त्यसलाई हामी के भन्छौँ, एक्स वाइलाई युभी भन्छ भनेर भन्छौँ। ल यो एक्स वाइकै के हो त अब त अथवा तपाईँको सिधै नम्बर सानो सानै छ, क्यालकुलेटरमा अट्छ म सक्छु क्यालकुलेसन गर्न भन्ने जस्तो लाग्छ भने तपाईँले त्यो युज गर्न पाइयो, एक्स why नै राख्न पाइयो। ल अब त्यो एक्स कसरी निकाल्ने वाइ कसरी निकाल्ने, अब त्यहाँ फर्मुलामा हेर्नुहोस् त एक्स वाइको ठाउँमा फर्मुलामा युभीहरू छ होइन, यु कसरी निकाल्ने भी कसरी निकाल्ने भन्ने बारेमा यहाँ छ नानीहरू। ल हेर्नुहोस् त वेयरमा यु निकाल्ने फर्मुला के हुने रहेछ, X minus A divided by H. यो सधैँ तपाईँले के अरे ए यचले डिभाइडै गर्नुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ यचले डिभाइड गर्दा चाहिँ धेरै सानो हुन्छ भने धेरै सानो पनि काम छैन, जति सानो भयो त्यति राम्रो हो नानीहरू। तर सानो बनाउने भन्दैमा माइनसमा लाने कुरो भएन, जिरोमै लाने कुरो भएन है। जिरोमा के अरे धेरै सानो पनि एक दुईमा भन्दा पनि सकेसम्म 5 7 10 20सम्मको नम्बरहरूलाई चाहिँ हामी के गर्छौँ, एप्रोप्रिएट मान्छौँ। त्यही भएर तपाईँहरूले सधैँ डिभाइडै गर्नुपर्छ भन्ने छैन। जस्तै मैले अघि भने तपाईँको 125 थियो होला, 125 थियो एउटा नम्बर, 125मा चाहिँ 100 घटाइदिने हो भने कति बस्यो त अब 25 बाँकी बस्यो, त्यो पनि नर्मली हो। 145मा कति त तपाईँले 100 सबैमा 100 100 घटाइदिनु पऱ्यो क्या, 100 घटाउनु भने कति हुने भयो अब यो 45 हुने भयो। मान्छे घटाएर मात्र पुग्छ भने पनि के गर्न पाइयो, एक्स माइनस ए गर्न पनि पाइयो कि।
यो डिभाइडै गर्नुपर्छ भन्ने छैन। अझ डिभाइड गऱ्यो भने झन् राम्रो, 5ले डिभाइड गर्यो भने कति भयो त्यो? 5ले डिभाइड गऱ्यो भने कति हुने भयो? 5 आउने भयो होइन। 45लाई 5ले डिभाइड गऱ्यो भने कति आउने भयो? 9 आउने भयो। नम्बर सानो हुने भयो नि त। हो, त्यो भनेको एउटा के हो त? फर्मेट मात्र हो। आवश्यकता अनुसार त्यसलाई डिभाइड घटाउने अथवा डिभाइड मात्र गर्ने अथवा घटाउने मात्र गर्न नै पाइन्छ है। यो भी निकाल्ने ल। अब यहाँ सम्बन्ध के कसको केसँग हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु हुँदैन। जस्तै युको सम्बन्ध केसँग हुन्छ नानीहरू? एक्ससँग हुने रहेछ। एक्स भनेको कस्तो त? एक्सको फ्यामिली भनेको के के रहेछ त? एक्सको फ्यामिली भनेको ए रहेछ, हेर्नुहोस् है।
यो।
एक्सको फ्यामिली भनेको यच रहेछ। एक्सको फ्यामिली भनेको के हो त नानीहरू? यु रहेछ। भोलि कन्फ्युज हुन्छ फेरि। अब फर्मुला चाहिँ तपाईँले के लेख्ने त? भी भनेर लेख्ने। भीकोमा चाहिँ के लेखिदिने त तपाईँले? भी लेख्ने बेलामा चाहिँ X minus A divided by H गर्नु पनि सक्यो। फेरि फर्मुलाहरू सबै के हुन्छ त? एकअर्कामा फ्यामिलीमा डिपेन्ड हुन्छ। अनि एक्सको ठाउँमा वाइ राखिदिनु भने सकिन्छ। त्यस्तो मिस्टेक गर्नु भएन है, ब्लन्डर मिस्टेक हुन्छ ल। जस्तै अब भीको फ्यामिली भनेको के, वाइको फ्यामिली भनेको के के रहेछ त? वाइको फ्यामिली भनेको भी रहेछ, बी रहेछ, के रहेछ है। तपाईँले बुझ्नु पर्यो। ए को फ्यामिली भनेको के के हो त नानीहरू? ए को फ्यामिली भनेको यु, ए अनि के हो त? यच।
एच।
त्यस्तै बीको फ्यामिली भनेको यु पछि के आउँछ त? बी आउँछ। त्यस्तै ए पछि पनि बी आउँछ।
बी।
ए पछि बी आउँछ भने जस्तै यु पछि बी आउँछ, ए पछि के आउँछ फेरि? बी आउँछ है।
बी।
यच पछि के आउँछ त?
के।
के? ल, के आउँछ? यसरी बुझ्नु होला तपाईँले, कसरी सहज हुन्छ त्यो बुझ्ने। सूत्र र पुत्र भनेको आफूले जन्माउनु है। ल, यति सार्नुहोस् तपाईँहरूले। भ्याइयो भने एउटा क्वेसन पनि गरिदिन्छु मलाई। फर्मुला लगभग यसको यति नै होला। अब एउटा प्रोभाबल इरोर भन्ने रहेछ, यो पनि लेखिदिइहाल्छु होला। Probable error of correlation coefficient भन्नुभएको छ। प्रोभाबल इरोर निकाल्ने। भोलि हाम्रो एन्सरहरू चाहिँ केमा आयो त? नेगेटिभमा आयो भने हामीले के गर्नुपर्छ त? त्यो क्यालकुलेसन इरोर भयो कि भनेर चेक गर्नेलाई हामी के भन्छौँ? पोसिबल इरोर अथवा प्रोभाबल इरोर भनेर भन्छौँ हामीहरू। हामीले निकालेको क्यालकुलेसन सही छ कि छैन भनेर कहिलेकाहीँ के हो त? त्यो क्रस चेक गर्नको लागि, भेरिफिकेसनको लागि हामी के गर्छौँ? क्वेसनले निकाल भन्यो भने बल्ल निकाल्ने हो है। यसको मतलब यो होइन कि यो निकाल्ने बित्तिकै एन्सर ठिक हुन्छ भन्ने होइन कि यो चाहिँ एउटा के हो त? क्वेसनले कहिलेकाहीँ क्रस भेरिफाई गर्छ। तैँले निकालेको एन्सर पोजिटिभ कोरिलेसन निकाल्नुभयो ठिक छ ल, तर त्यो पोजिटिभ नै हो कि होइन त सिग्निफिकान्ट गर भनेर भन्छ। क्रस भेरिफिकेसन गर भनेर भन्छ भने त्यो बेलामा हामीले गर्ने हो। यसको फर्मुला हो है। प्रोभाबल इरोरको फर्मुला हुन्छ 0.67 के हो त? 45, 0.6745 इन्टु 1 माइनस के हो त? R square divided by root under कति त नानीहरू? एन हुन्छ। कन्क्लुजनमा के भन्छ? यदि हामीले निकालेको रिलेसनको भ्यालु चाहिँ, कोरिलेसनको भ्यालु चाहिँ पिइआर भन्दा सानो छ अथवा हामीले निकालेको के हो त? आरको भ्यालु चाहिँ हामीले पछि यहाँनिर निकाल्छौँ, लास्टमा निकालेको पिइआर चाहिँ ठुलो आयो, हामीले निकालेको आरको भन्दा पिइआरको भ्यालु ठुलो आयो भने there is no evidence of के हो त? कोरिलेसन। यिनीहरूको सम्बन्धको कुनै औचित्य छैन, त्यसैले सम्बन्ध प्रमाणित भएन भनेर लेख्ने। यदि हामीले निकालेको रिलेसन चाहिँ हामीले पछि निकालेको यो प्रोभाबल इरोरमा निकालेको के हो त नानीहरूले? 6 पिआर भनेको आर पिआर निकालेर पनि त्यसलाई के गर्नुपर्छ त? 6सँग मल्टिप्लाई गरेको भ्यालु चाहिँ आर भन्दा सानो भयो नानीहरू, त्यहाँ इभिडेन्स पत्ता लाग्यो भने त्यो के हो त? सिग्निफिकान्ट छ भनेर लेख्ने। अब यो न्युमेरिकल भ्यालुमा डिपेन्ड हुने, तपाईँले यसमा बुझ्नुपर्ने उयो गर्नुपर्ने भन्ने केही छैन। ठुलो सानो है के हो त? पिआर ठुलो भयो भने not significant हुने रहेछ, पिआर भन्दा आर ठुलो भयो भने के हुने रहेछ नानीहरू? सिग्निफिकान्ट हुने रहेछ भनेर बुझ्नुभयो भने सकियो। लास्टमा यो 1 मार्क्स 2 मार्क्समा सोध्ने हो तपाईँहरूलाई, धेरै सोधे 2 मार्क्समा सोध्छ, 15 मार्क्स क्वेसनमा 2 मार्क्समा खासै तपाईँले म्याटर नगर्दा हुन्छ। 15मा 13 ल्याए भयो भने होइन, 15मा 15 ल्याउनु छ भन्ने छैन, फेरि 100मा 100 आउला नानीहरू। ल त्यही भएर 1-2 मार्क्स यताउता भएर केही फरक पर्दैन। ल एउटा सामान्य क्वेसन गरिदिन्छु म तपाईँहरूलाई, सारिसक्नुभयो भने 2074 निकाल्नुहोस् नानीहरू, यो गराएर छोडिदिइहाल्छु म। ल 2074 ओल्ड है त।
ल सारिसक्नुभयो?
सक्यो सर।
ल ओरिजिनल निकाल्नुहोस् न। 2074 है त। ओरिजिनल कसैले पाउनु भएको छैन भने माग्नु होला, ग्रुपतिर कतै मेसेज गर्नु होला नानीहरू, इमेल आइडी छोडिदिनु भयो भने अनि त्यो बुक्स के छ सम्बन्धित विषयको मेटेरियल्सहरू अभाइलेबल गराइन्छ। सुरु गरौँ है त। 2074। पेज नम्बर कति रहेछ? 97।
99मा छ।
99मा नयाँ, नयाँको 99 थियो। 74 ओल्ड हो।
हजुर। Question number
question number 4। ल यो 16 नम्बर होला होइन? ल 16 नम्बर के भनेको छ? 2074 old question number 4, calculate the Karl Pearson correlation coefficient from the Karl Pearson है, त्यो पढिरहेछौँ हामी अहिले। कोरिलेसन कोएफिसिएन्ट के दिएको छ? एक्स र वाइ मात्र दियो, फ्रिक्वेन्सी अभाइलेबल छ त अहिले? छैन।
छैन।
हामीलाई के दिएको छ? मिड भ्यालु मात्र दियो, यिनीहरूको फ्रिक्वेन्सी दिएको छैन, क्लास पनि दिएको छैन भने यो बेलामा के गर्ने सर भन्छ नि, एक्स why मात्र दिएको छ भने एक्स why मात्र फर्मुला लाउने है। एक्स why मात्र दिएको छ भने के हो त यहाँनिर एक्स why मात्र फर्मुला लाउने। अब यहाँनिर हाम्रो के हो त, सम पनि क्वेसनमा हामीले निकाल्न मिल्ने भएको भएर, एन पनि निकाल्न मिल्ने भएको भएर एन पनि निकाल्छौँ। ल यो क्वेसनको एन्सर गरौँ। 2074 old question number, serial number कति हो?
16।
16, serial number 16, page number
Page number 99।
99। ल ठिक छ, अब यो टेबल सारौँ है त, म यहाँ टेबल देखाउँछु, ल सार्नु होला। ल यसमा लाग्ने फर्मुला के हो त सर भनेर भन्नुहुन्छ भने एन भनेको हामीले भेरिएबल देखाउनु पर्ने हुन्छ नानी, एन भनेको टोटल नम्बर अफ भेरिएबल हो। ल यति साह्रो यति टेबल बनाउनुहोस् तपाईँहरूले। क्वेसनमा हामीलाई के दिएको छ नानीहरू? एक्स दिएको छ, यो एक्स टोटल कति हुने रहेछ? 463 हुने रहेछ। हामीलाई वाइ दिएको छ कति? 69 65 69 65 77 67 67 64 भनेर 467 दिएको छ टोटल। अनि here number of variables भनेको टोटल भेरिएबल चाहिँ कति छ त यहाँ? 7वटा मात्र छ है, 7वटा डेटा अभाइलेबल छ। एक्सको पनि 7वटा दिएको छ, वाइको पनि 7वटा दिएको छ। यति सार्नुहोस्। अब एक्स वाइहरू सबै मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीले। ल एक्स वाइहरू मल्टिप्लाई गर्नुहोस् नानीहरू, 67 इन्टु 69 भन्नुहोस् कति हुन्छ?
4623।
67 इन्टु 69 कति भन्नुभयो?
46
4623।
4623।
4225।
4225। नेक्स्ट 4692 ल। अर्को कति हुन्छ भन्नुहोस्? 66 इन्टु 67 गर्नुहोस्,
600।
4164 इन्टु 65 कति हुन्छ?
4160।
1160। नेक्स्ट 4422।
4422।
नेक्स्ट
4690।
4690 40 32।
4032।
ल एकजनाले सम गर्नु होला, अर्कोले स्क्वायर गर्नुहोस् नानीहरू। ल 67को स्क्वायर कति हुन्छ?
4489।
90। 65को स्क्वायर
4225।
4225। 68को स्क्वायर
4624।
4024। 64को स्क्वायर
4096।
4096। 65को स्क्वायर
4356।
4356। 70को स्क्वायर
4900।
9। 63को स्क्वायर
3969।
4069। र सम कति आयो? यहाँ एक्सवाईको भ्यालु आउँछ 30,844।
08
अब यता के गर्नु पर्यो नानीहरू? वाइको स्क्वायर गर्नु पऱ्यो। वाइको स्क्वायर 69को स्क्वायर अहिले निकालिसकेका छौँ, छैन होला, निकाल्नुहोस्। 69को स्क्वायर कति हुन्छ?
4761।
ल अर्को 65को स्क्वायर अहिले निकालिसकेका छौँ, 42 ठिक होइन?
4225।
69को स्क्वायर पनि निकाले होला, कति हो?
4761।
40 61। 65को स्क्वायर 42।
4225।
67को स्क्वायर अघि निकाले 4 4 8 9 होइन? 4 8 9। 64को स्क्वायर अहिले निकालिसकेका छौँ, कति हो? 4 96।
4096।
ल यिनको सम भन्नुहोस् कति हुन्छ? एक्स स्क्वायर कति आयो, वाइ स्क्वायर कति?
Y square 31026।
ल 30 5 9, यसको कति? 31,046। सक्यो त नानी, के छ त अब? फर्मुलामा ड्याङ्ग हालिदिने, सक्यो होला। हेर्नुहोस् त, टेबलै होला, टेबल सार्नुहोस्, नत्र अहिले लास्टमा यो फोटो स्क्रिनसट लिएर सार्दा हुन्छ है। म छोडिदिइहाल्छु चाँडै।
हुन्छ।
ल अब के गर्ने त सर भन्नुहुन्छ भने अब फर्मुला हाल्ने, माथि मैले टेबलभन्दा माथि पनि फर्मुला लेखाइदिएको छु, त्यो फर्मुलालाई सार्ने यहाँ we have Karl Pearson भनेर। ल अब भ्यालु के गर्ने यहाँनिर? Put the value, get the answer. N कति छ हामीसँग? 7। समेसन एक्स कति आयो हेर्नुहोस् त, 30,844।
7। 844।
ल अर्को एक्स हो, समेसन एक्स कति हो? 463।
463।
समेसन why कति हो?
466।
466। ल एन भनेको हामीलाई थाहा छँदैछ, एन भनेको कति हो? 7 इन्टु ल 7 कति हो त नानीहरू? इन्टु के चाहियो अब? स्क्वायर चाहियो होला। स्क्वायरको भ्यालु कति भन्नुहोस्? X square
30,659।
30,659 minus x के गर्नु पऱ्यो हामीले? स्क्वायर गर्नु पऱ्यो होला है त। यहाँ कति हो त? 30,659। यहाँ समेसन एक्स चाहियो हामीलाई। समेसन एक्स भनेको त्यो 463को स्क्वायर। ल एन भनेको कति हो त सर भनेर भन्नुहुन्छ भने एन भनेको 7 इन्टु 31,046। वाइ भनेको कति हो त नानीहरू? सम why भनेको 466, 466। माथि मल्टिप्लाई गर्नु कति हुन्छ? 7 इन्टु 30,844,
21 59 0।
21
59 0।
9
2,15,908।
2,15,900,
8।
8।
2,15,908। ल पछाडि
2,15,758।
2,15,758। तल कति आयो? 7 इन्टु 30,600, 2,14,600।
13।
ल यहाँनिर हेर, 43को स्क्वायर निकालेर कति हुन्छ? 463को स्क्वायर 2,14,306 9, 306 9। ल 31,000 इन्टु 7 गर्नुहोस्, 2,17,322 हो कि 32 हो? 2,17,322 हो। ल 2,17,100 कति आउने भयो? 56 आउने भयो। 466को स्क्वायर 2,17,456।
हो।
हजुर भन्नुहोस्। हेलो। ल माथि घटाउनुहोस् नानीहरू, कति आउँछ? 908बाट 758 घटाउनुहोस्, कति हुन्छ?
150।
150।
150।
ल तल घटाउनुहोस्, 14 14 गयो। अब 613बाट 369 घटाउनु पऱ्यो, 244। ल यता आउने भयो 166। रुट हटाउनुहोस्। ल रुटमा हाल्नुहोस्, 244लाई रुटमा हाल्नुहोस्, 166लाई रुटमा हाल्नुहोस्, कति हुन्छ? 244लाई रुटमा हाल्नुभयो भने 15.62, 166लाई रुटमा हाल्नुभयो भने 12.88, 12.88। ल दुइटालाई मल्टिप्लाई गर्नुहोस्, 12.88 इन्टु 15.62,
201 point
200
1.18।
1 8। ल डिभाइड गर्नुहोस् नानीहरू, सक्यो। कति आयो एन्सर? 0.7453 आउनु पऱ्यो। ल
हजुर।
0.7453। अरू के गर भनेको छ त? Also interpret the data on the basis of probable error पनि रे, पिइआर पनि निकाल भनेर भनेको छ है त।
11
पिइआर पनि निकाल भनेको छ नि झन् राम्रो। एकैचोटि प्रोभाबिलिटी इरोर पनि आउने भयो, पिइआरको फर्मुला हालिदिने। ल 0.675 into 1 minus R भनेको कति आयो हाम्रो माथि? आरको भ्यालु कति आयो? 0.7453। ल 7453को स्क्वायर गर्नुहोस्, कति आउँछ?
0.5554।
0.5554।
54।
ल त्यो वानबाट घटाउनुहोस्, तल सातको रुटमा रुट गर्नुहोस्, कति हुन्छ?
माथि त्यो घटाउँदा
2.647।
2.645। अब माथिको डिभाइड घटाउनुहोस् नानीहरू, त्यसलाई दुईले डिभाइड गर्नुहोस्, 0.6745सँग मल्टिप्लाई गर्नुहोस्, 0.11 कति आउने भयो? 33 आउने भयो। ल एन्सर है 0.1133 आउने भयो। यो भने हाम्रो के आयो? पिइआर आयो। अब हाम्रो आरको भ्यालु 0.74 छ, 0.7 छ, पिइआरको भ्यालु 0.1 आयो। अब के भयो त माथि कन्क्लुजन हेरौँ है। यहाँ हाम्रो आर अहिले 0.7 छ, आर ठुलो के अरे आरभन्दा पिआर के भयो नानीहरू? सानो भयो होइन?
सानो भयो।
ल पिआर के भयो त हाम्रो? सानो भयो।
0 6 PR गर्नु पर्यो।
आरको भ्यालु के भयो त? ठुलो भयो भनेपछि आर ठुलो भयो भने के भन्ने भयो त? There is evidence of correlation. ल अब यहाँ के भनेर लेख्नु? सिग्निफिकेन्ट भनेर लेख्नु, सक्यो। यदि आर सानो भएको भए चाहिँ के हुन्थ्यो? Not significant हुन्थ्यो। ल here आरको 0.7453 चाहिँ पिइआर जिरो पोइन्ट कति नानीहरू? 1133 है त। भन्दा के भयो त? ठुलो भयो। There is evidence of के भयो त? Correlation, that is correlation is के हो त? सिग्निफिकेन्ट। ल
सर, अब यो पिआर चाहिँ टेक्निकलीको आर भनेर ठुलो आएको भए चाहिँ त्यसलाई हामीले 6 PR गर्नु पर्थ्यो।
हजुर 6 PR गर्नुपर्छ भन्ने हो, त्यो खासै पर्दैन। एउटा सिग्निफिकेन्ट हुने भयो, एउटा not significant हुने भयो। अर्को के हो त?
पिआर तपाईँको ठुलो आएको भए, हामीले गर्दा ठुलो आएको भए not significant भइहाल्यो, सानो आयो भने के गरिदिनु, सिग्निफिकेन्ट गरिदिनु। ल, 1 मार्क्स 2 मार्क्समा आउने हो, त्यसलाई खासै ठुलो इस्यु बनाइरहनु पर्दैन। त्यो फर्मुला मात्र गर्नुभयो भने आधी मार्क्स आइहाल्छ, लगभग 1.5 मार्क्स आइहाल्छ। अब यसलाई स्क्रिनसट दिनुहोस् तपाईँले, सार्नुहोस् नानी मजाले। बिहानको यसो मर्निङको ब्रस गर्नुपर्ने, यताउता गर्नुपर्ने, मलाई अलि लेट हुन्छ, तपाईँले सार्नुहोस् ल। 5 4 3 2 1 0 है त। स्क्रिनसट लिनुहोस् घचाघच ल, होमवर्क दिएर भागिहाल्छु म। ल नि स्क्रिनसट लिनुहोस्, बाँकी कुरा भोलि छलफल गर्नु भयो।
भयो सर।
ल अब दुईवटा यस्तै यस्तै क्वेसन होमवर्क दिन्छु, भोलि गरेर आउनुपर्छ तपाईँले, प्र्याक्टिस गर्ने हो। ल यहाँ भनेपछि 74को भइहाल्यो। यस्तै एक्सवाईवाला हेर्नुहोस् त ल, ऱ्याङ्क कोरिलेसन छैन कि या क्वेसन, नयाँ ओल्ड क्वेसनै छैन कि फेरि, नयाँ ओल्ड क्वेसनै छैन तपाईँहरूलाई, अब पुरानो ओल्ड नै उयो गरिदिन्छु म, एकैछिन है त, पुरानै पढाउनु पर्ने भयो ओल्ड तपाईँहरूलाई। कति 75 सालसम्म, 76 77सम्म नै क्वेसन दिएको छैन। ल यो पुरानो ओल्ड हो, कोरिलेसनमा छ होइन त हामी। 62 66को क्वेसनहरू चाहियो नि त, अनि 70सम्म क्वेसनै दिएको छैन। ल कोरिलेसनमा हामीले 74को ओल्ड गऱ्यौँ XY, rank correlation, correlation advertisement यहाँ छ, rank correlation, rank correlation, rank correlation, correlation coefficient between age and blood pressure. ल यसलाई पनि गर्दा हुन्छ नानीहरू, हेर्नुहोस् त पार्सियल क्वेसन 2061 पार्सियल, एउटालाई के मान्नुहोस् तपाईँहरूले, एक्स मान्नुहोस्, यो एजलाई के मान्नुहोस्, एक्स मान्नुहोस्, बिपीलाई के मान्नुहोस्, वाइ मान्नुहोस् है। के भनेको छ, correlation coefficient between age and blood pressure भनेर भनेको छ। अब नम्बर अफ यो कति दिएको छ तपाईँलाई, एन 10 दिएको छ, यो ट्राई गर्नुहोस् ल। एउटा यो भयो है त, कोरिलेसन कोएफिसिएन्ट भनेर छ, फेरि यो मिल्दैन एकछिन, यो नगर्नुहोस् नानीहरू। हामीले के पढेका छौँ, कोरिलेसन पढेका छौँ, यो कोरिलेसन ठिकै छ त, ल मिल्छ मिल्छ। रिग्रेसन भन्यो भने चाहिँ नमिल्ने हो, यो कोरिलेसन भन्ने हो मिल्छ है। 61को कति त पार्सियल, ट्राई गर्नुहोस्, मिलेन भने भोलि गरिदिउँला म। Spearman rank correlation, correlation coefficient, ल त्यही एउटा रहेछ नानीहरू। यो 61को एउटा ट्राई गरेर आउनुहोस्, यो फर्मुलाको लागि तपाईँहरूलाई रिभाइज पनि हुन्छ, भोलिदेखि अनि बाइभेरिएट टेबल पढाउँछु मलाई। आजलाई यति नै, have a good day सबैजनालाई।